अमेरिकी नागरिकता आवेदन दिँदाखेरि चाहिँ छिमेकी र कोवर्करहरूको टेस्टिमोनियल चाहिँ N-400 file गर्दा नै पेस गर्नुपर्ने र नगरेको खण्डमा फ्युचरमा चाहिँ आवश्यकता ठानेको खण्डमा छिमेकी र कोवर्करसँग पनि युएससिआइएसले अन्तर्वार्ता लिने भनेर चाहिँ नयाँ पोलिसी मेमो चाहिँ जारी भएको छ।
हजुर। हजुर। हजुर।
यसको बारेमा बताइदिनुहोस्। यो पहिला चाहिँ नि 1991भन्दा अगाडि पनि यो चाहिँ रहेछ लागु, तर अहिले झन्डै 30 वर्षभन्दा लामो समयपछि चाहिँ यो आएको छ।
हजुर। थियो। हजुर। हजुर।
यसको बारेमा।
किताबमा सबै कानुनहरू थियो, इन्फोर्समेन्ट थिएन।
हजुर।
आएर आएर 1996मा त्यो कानुनमा चाहिँ तपाईँको विभिन्न किसिमको प्रावधानहरू छ।
हजुर।
अब यसमा अहिले यो जुन तपाईँले एक्ज्याक्टली भनेको सामान के भइरहेछ भने म्यारिज केसमा भइरहेको हुन्छ।
हजुर।
नेबर कोवर्करको बुझेर ए is he married भनेर इन्टरभ्यू गर्छ।
अथवा बसेको आवासीय हिस्ट्री, रोजगारको हिस्ट्री।
आवासीय स्थानमा रोजगारको हिस्ट्री मात्र लिने होइन, मान्छे जान्छ।
हजुर।
तपाईँको डिटेक्टिभहरू, होमल्यान्ड सेक्युरिटीको अफिसरहरू गएर डोरम्यानसँग कुरा गर्छ। "Hey, do you know this picture?" भने, "I don't know this guy." "Oh, he lives here." "He live in here" भन्छ।
हजुर।
अब त्यस्तो भन्ने चाहिँ तपाईँको म्यारिज केसहरूमा हुन्थ्यो।
हजुर।
अब त्यो सेम सिलसिला चाहिँ N-400 केसमा ल्यायो कि यो अमेरिकन नागरिकतालाई चाहिँ अब गोल्ड नागरिकता बनायो, गोल्डन कार्ड।
नागरिकताकोमा पनि, अमेरिकी नागरिकतामा पनि आउनु। हजुर।
बुझ्नु भएन? यो पहिला चाहिँ सजिलो दिइरहेको थियो।
हजुर।
अब यिनीहरूले क्वेसनहरू पनि टाइट गर्ने, भेटिङ पनि टाइट गर्ने। अब तपाईँको यो एन्टाई अमेरिकनिजम इस्युहरू, सोसियल मिडियाहरू।
धेरै पहिला चाहिँ जस्तो अमेरिकी नागरिकताको लागि नागरिकता आवेदन दिँदा नै दुईजना व्यक्तिको चाहिँ मुचुल्का दिनुपर्ने, एफिडेभिट दिनुपर्ने प्रावधान चाहिँ पहिला पनि रहेछ।
हजुर। हजुर। एफिडेभिट दिनुपर्ने थियो। हजुर। थियो। हजुर।
र त्यसलाई चाहिँ पछि एउटा कानुनले हटाइसकेपछि 1991मा सम्म पछि चाहिँ अन्तर्वार्ता लिन सक्ने गएर भनेर चाहिँ त्यो आएको रहेछ।
हजुर। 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 हजुर।
अब चाहिँ यसले चाहिँ के प्रभाव पार्छ जस्तो खास गरी सुरुमै चाहिँ टेस्टिमोनियलहरू चाहिँ त्यो मुचुल्काहरू जस्तो भनौँ न, नेपालमा पनि मुचुल्का गर्ने चलन छ, साक्षी जस्तो, त्यो टेस्टिमोनियलहरू चाहिँ सुरुमै चाहिँ अब बुझाउन पनि इन्करेज गरेको छ N-400 पेस गर्दाखेरि चाहिँ।
होइन, यसले यो समग्र ठुलो। हजुर। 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 साक्षीको। हजुर। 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 No, this is genuine question.
हजुर।
तपाईँको के छ भन्दाखेरि उनीहरूले हेर्ने गुड मोरल क्यारेक्टर भयो, एउटा गुड मोरल क्यारेक्टर भयो, एउटा in totality whether this person यो चाहिँ अमेरिकाको खिलाफमा छैन, अमेरिकाको कानुन, अमेरिकाको कल्चर, अमेरिकाको प्रावधानहरूमा यसको चाहिँ अब लोयल भक्ति छ भन्ने भयो, बुझ्नु भएन?
हजुर।
त्यो देखाउन खोज्ने हो। अब गुड मोरल क्यारेक्टरको लागि नेबर कोवर्करहरूले त सधैँ चिनिरहेको हुने भयो।
हजुर।
अब उनीहरूले चाहिँ he is a person of good moral character, he is a God fearing person, he is a law abiding person.